हेलो गाइज, तपाईहरु सम्पूर्णलाई स्वागत छ आज पनि फेरि मेरो यो इन्फर्मेटिभ नयाँ भ्लगमा। आजको यो नयाँ भ्लग मार्फत चाहिँ मैले तपाईहरुलाई जुन यो दुईवटा देश युरोपको छन्, जुन साइप्रस र रोमानिया, यो दुईवटा मध्ये चाहिँ कुन देश राम्रो र यो दुईवटा देश मध्ये कुनले चाहिँ नेपालीलाई चाँडो भिजा दिने छ अथवा दिने सम्भावना हुन्छ र सँगसँगै यो दुईवटा देशमध्ये कुन देशलाई चाहिँ एप्लाई गर्नलाई चाहिँ सहज हुन्छ त तपाईँ हाम्रो लागि भनेर चाहिँ बताउने छु। सो यदि यो भिडियो चाहिँ टिकटक, फेसबुक, युट्युब के मार्फतबाट हेर्दै हुनुहुन्छ, फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब जाउँ, फर्स्टमा चाहिँ म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि चाहिँ साइप्रस र रोमानियामध्ये कुन देश राम्रो हो भनेर चाहिँ तपाईँहरूलाई बताउने छु। यो दुईवटा देशमध्ये चाहिँ विशेष गरी चाहिँ यो दुईवटै देश चाहिँ युरोपको पर्छ। सो त्यसैले नराम्रो त दुइटै नराम्रो छैन, तर यो दुईटामा कम्पेयर गर्दा चाहिँ यो दुईवटै देशको आफ्नै छुट्टै विशेषता छ। कस्तो भन्दाखेरि चाहिँ यदि तपाईँहरूको लागि तपाईँहरूले फ्यामिली सेटअप गर्नको लागि सोध्दै हुनुहुन्छ, कस्तो कुन चाहिँ देश हुन्छ भनेर चाहिँ फ्यामिली सेटअपको लागि भविष्यको लागि सोच्नु भएको छ भने चाहिँ रोमानिया राम्रो हुन्छ, किनकि सेन्जेन भइसकेको छ अलरेडी। सो यसमा चाहिँ सम्भावना छ कि पछि अलिकति राम्रो हुने भनेदेखि साइप्रसमा चाहिँ पैसाको हिसाबले र कमाइको हिसाबले हेर्दाखेरि राम्रो छ भनेदेखि यो दुईवटा देश चाहिँ केमा राम्रो छ र कुन राम्रो भन्ने कुरा चाहिँ यो रहेको थियो। तपाईँहरूले बुझिहाल्नुभयो, दुइटै युरोप हो र दुइटै राम्रै छ एकदम भनेदेखि यदि तपाईँहरूले चाहिँ फ्यामिलीहरू सेटअप गर्ने, पछि ल्याउने र यो कन्ट्रीबाट चाहिँ अर्को कन्ट्री मुभ हुनको लागि चाहने अथवा कार्डको लागि हो भने चाहिँ रोमानिया नै राम्रो हुन्छ भनेदेखि यदि पैसाको अथवा स्यालेरीको हिसाबले हो भने चाहिँ प्रति व्यक्ति आय स्रोत चाहिँ बढी अथवा मासिक तलबको हिसाबले सरकारी रेट चाहिँ अलिकति बढी चाहिँ साइप्रसमा छ जुन कामको पनि भनेदेखि यदि पैसाको हिसाबले हेर्ने हो भनेदेखि साइप्रस राम्रो छ भनेदेखि राम्रो हो भनेदेखि यदि लाइफको अथवा भविष्यको अथवा सिस्टमको हिसाबले हेर्ने हो भने रोमानिया राम्रो छ। यो दुईवटा कुरा, यो दुईवटा देशको चाहिँ कुन राम्रो हो भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ यो दुईवटा देशमध्ये कुन देशले चाहिँ चाँडो भिजा दिन्छ त भन्ने कुरामा जाउँ। यो दुईवटा देशमध्ये चाहिँ विशेष गरी चाहिँ साइप्रसबाट नै भिजा चाँडो प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले, किनकि यहाँको लागि चाहिँ धेरै झन्झट छैन एप्लाई गर्नको लागि। सो त्यही कारणले चाहिँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ साइप्रसको चाहिँ भिजा चाँडो प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि यो कुरा चाहिँ कुन देशबाट चाहिँ चाँडो भिजा पाउन सकिन्छ भन्ने कुरा रहेको थियो भने चाहिँ अब जाउँ यो दुईवटा देशमध्ये कुन देशमा चाहिँ एप्लाई गर्न सजिलो हुन्छ भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ के हुन्छ भनेदेखि चाहिँ साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ साइप्रस एप्लाई गर्नको लागि चाहिँ डाइरेक्ट नेपालबाटै मेन पावर पुगेर अथवा सेल्फ पनि एप्लाई गर्न सक्नुहुन्छ भनेदेखि यो बाहेक रोमानिया एप्लाई गर्दै हुनुहुन्छ तपाईँले भनेदेखि चाहिँ यदि रोमानियाको लागि चाहिँ सम्पूर्ण कुरा नेपालबाटै भए तापनि अन्तिममा गएर चाहिँ तपाईँको भिजा फिक्स गर्नको लागि चाहिँ भिएफएक्स अथवा भिजाको डेट फिक्स गर्नको लागि चाहिँ तपाईँले चाहिँ इन्डिया चाहिँ पुगेर चाहिँ सम्पूर्ण डकुमेन्टलाई चाहिँ स्ट्याम्प गरेर चाहिँ स्ट्याम्प लगाएर तपाईँले प्रोसेसको फाइनल अन्तिम चाहिँ त्यहाँबाट चाहिँ भिजा प्राप्त हुने या नहुने कुराको लागि चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ र सो अलिकति झन्झट पनि हुनसक्छ र खर्च पनि त्यहाँ पुग्दाखेरि अलिकति हुनसक्छ र सजिलो हिसाबले हेर्दाखेरि चाहिँ इन्डिया जाँदा आउँदा अलिकति असहज हुने र स्क्याम हुने पनि अलिकति सम्भावना अलिकति बढी हुन्छ। सो त्यही कारणले यो दुईवटा देशमध्ये चाहिँ तपाईँले चाहिँ स्वत सजिलैसँग नेपालबाटै एप्लाई गर्दाखेरि नेपाली मात्रैसँग मात्रै कन्ट्याक्ट हुने भयो र त्यहाँनिर स्क्याम हुने चान्स पनि अलिकति कम भयो भनेदेखि रोमानियाको लागि चाहिँ जुन चाहिँ तपाईँ इन्डिया नै पुग्नु पर्यो र इन्डिया पुगेर चाहिँ तपाईँले स्ट्याम्प लगाउनै पर्यो र डेट लिनै पर्यो। सो त्यो बिचमा चाहिँ अलिकति स्क्याम हुने रिस्क पनि अलिकति बढी भयो। सो त्यही कारणले दुईवटा देशको लागि चाहिँ एप्लाई गर्दा सजिलो र अथवा प्रोसेसिङ सिस्टम सजिलो चाहिँ साइप्रसकै रहेको छ। यो दुईवटा कुरा यस कुराको लागि चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो। अब साइप्रस अथवा रोमानिया एप्लाई गर्दाखेरि सजिलो चाहिँ साइप्रस एप्लाई गर्नै सजिलो हुन्छ भनेदेखि तपाईँहरू चाहिँ यो बाहेक अरू कुरा एक्स्ट्रा कुरा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो माथि दिएको फेसबुक पेज र फेसबुक मार्फत चाहिँ फलो गरेर चाहिँ इनबक्समा जोडिएर बाँकी यो बाहेक अरू कुराहरू चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ भनेदेखि आजको भिडियोलाई चाहिँ यति नै। हस् त, जय नेपाल, बाई बाई।